धनी श्री देवचन्द्रजीको नाम, श्री प्राणनाथ मूलपति श्री मेहराज नाम, श्री तिरुपति श्याम झोलको फल फल गरौँ प्रणाम। मेरे दुःख बाधाहरू राधा नागरी श्याम, तुम्हारे कृपा कटाक्ष से सफल होत निर्नाम, तुम्हारे कृपा कटाक्ष से सफल होत निर्नाम। साक्षात स्वरूप श्री राज र श्री संस्था स्थापना श्री एकनाथ गुरु मंगलदास गुरुजी र यहाँ हाम्रो साथमा हुनुहुन्छ महाराज श्री सिद्धनाथ महाराज र हाम्रा सहयोगी फणिन्द्र महाराज र हाम्रा सञ्चालक समितिका अध्यक्षज्यू र लगायत सम्पूर्ण मलाई धेरै नै हजुरले आशीर्वाद दिनुभयो र तपाईँहरूको आशीर्वाद मैले पचाउनै गाह्रो पर्छ होला। धेरै धेरै दिनुभयो, धेरै माया गर्नुभयो, होइन बाहिरबाट मात्रै देखाउनु भयो। त्यो भित्र प्रेम जाग्यो भने अब हेरौँ राजीले के गर्नुहुन्छ, मलाई काम लिन सक्नुभयो भने तपाईँहरूकै काम चल्छ, मेरो काम त अब केही पनि छैन। मेरो काम सकेँ, अब काम खुला भने लिन सक्नुहुन्छ भने तपाईँले जोत्नुहोस्, तपाईँहरूको केही उन्नति हुन्छ भने भन्दै दुई शब्द मैले यहीँ
बोले श्री प्राणनाथ प्यारे के, गुरुजी श्री 108 मंगलदास महाराज के, पूज्य महाराज श्री टीकादास जी, उपस्थित समग्र सुन्दर साथी, हामी धेरै बेरदेखि यहाँ बसेर महाराज श्री टीकादासजीको जन्म महोत्सवको गुणगान गरिरहेका छौँ। एउटा कुरो मात्रै भनेर म लगभग आजको मेरो काम पुरा गर्न जान्छु। यहाँहरू सबैले त्यो विषयमा चिन्तन गर्नुहोला। हामी घर परमधामबाट मायाको खेल हेर्न आएका हौँ, हामी सबैलाई थाहा छ। मायाजन्य संसारमा आएर हाम्रो वासना कहाँ कहाँ गएर कसरी अट्किएको हुँदो रहेछ, अट्किरहेको भट्किरहेको वासनालाई श्री राजी महाराजले कसरी त्यहाँबाट निकाल्नु हुँदो रहेछ र कसरी आफ्नो एउटा हतियार बनाएर या आफ्नो कार्य पुरा गराउन सक्षम गराउनु हुँदो रहेछ, यो विषय चिन्तनीय छ। हामी अरू कुरा धेरै सोच्नतिर नजाउँ, एउटै कुरो सोचौँ। राज्य महाराजले चाहनुभयो भने जस्तै ठाउँबाट पनि हामीलाई निकाल्नु हुँदो रहेछ। ताप्लेजुङमा भएको रहेछ, ठाउँको नाउँ रहेछ देवीलिङ्ग। देवीलिङ्ग शब्द लिङ्ग शब्दले प्रयोग गरिन्छ। पहाडी क्षेत्रहरूमा ठाउँ ठाउँमा मालिङ्गका लिङ्ग यसो ठाडो पारेर त्यहाँ देवताको आराधना गर्ने परम्परा हुन्छ। त्यस्ता ठाउँमा त्यो भूमिमा महाराज श्री टीकादासजीको जन्म राम्रो साइटमा भएको मैले पाएँ। माताको नाम बडा सुन्दर रहेछ, मन्दरा देवी। मन्थरा भएको भए सायद गडबड हुन्थ्यो होला, तर मन्दराचल भनेर हामीले भन्दछौँ, जो हिमालय भनिन्छ।